20/11/2023मा उहाँले एउटा एप्लिकेसन दिनुभएको थियो यही स्कुलको विषय लिएर चाहिँ, यो स्कुलको बिल्डिङको विषय लिएर उहाँले एउटा एप्लिकेसन दिनुभएको थियो र सोही टाइममा उहाँले विनय तामाङलाई दिनुभएको कुरा अनि शान्ता म्यामलाई दिनुभएको कुराहरू पनि उहाँले गर्नुभएर अनि उहाँले मैले क्लियर कुरा त्यतिखेर जनाइदिएको थिएँ, ठिकै छ शान्ता म्याडम, उहाँ एउटा एमपी हुनुहुन्थ्यो त्यो टाइममा, अहिले त एक्स भयो, त्यो टाइममा एक्स एमपी भए तापनि उहाँको धेरैवटा च्यानल छ स्टेटबाट, उहाँले गर्नुभयो भनेदेखि मेरोबाट एकदम welcome, उहाँलाई एकदम welcome. उहाँले कहीँ केही मेरो सिफारिसहरू केही लाग्ने छ भने म गर्नको लागि तयारी छु, उहाँले गरिदिनु भयो भने डेभलपमेन्ट गर्दाखेरि चाहिँ जसले भए पनि डेभलपमेन्ट हो, स्कुल बिल्डिङ बनियोस्, राम्रो प्रकारले होस् भनेर मैले उहाँलाई पहिला त्यो जनाएको थिएँ। अन्तमा फेरि पछिबाट आएर उहाँले नै भन्नुभयो होइन अब शान्ता म्यामकोबाट मैले आशा कम्ती भयो, त्यसले गर्दाखेरि तपाईँले नै जिटिएबाट यो काम चाहिँ गरिदिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त म यो स्कुलमा यहाँ आएर हेर्दाखेरि एकदम जीर्ण अवस्था, सोही टाइमदेखि माथिबाट झर्दै गरेकोहरू देखेँ, अवस्था हेर्दा एकदमै खराब, माया लाग्दो। स्टुडेन्ट नम्बर्स हेऱ्यो भनेदेखि चाहिँ यहाँनिर 300-400 जना स्टुडेन्ट नम्बर भएको स्कुल, जहाँनिर स्कुल स्टुडेन्ट नम्बर ज्यादा थियो त्यो स्कुल बिल्डिङ राम्रो हुनुपर्ने जग्गामा त्यही स्टुडेन्ट नम्बर भएको ज्यादा भएको स्कुल चाहिँ फेरि खराब, यहाँको हाम्रो पहाडको अब त्यस्तै खालको चल्ती भएको थिएछ। तर पनि मैले त्यहाँबाट गइवरिकन चाहिँ यसको अगाडि प्रोसेस सुरु गरिवरिकन चाहिँ अगाडि गएर मैले हाम्रो चिफ एक्जिक्युटिभलाई पनि भने, उहाँले पनि रिकमेन्डेसनहरू गरिदिनु भयो होला, ठिकै छ त्यसो भने गरौँ न, तब यसको डिपिआरहरू रेडी गर्नु भनेर मैले यसको डिपिआरहरू पनि तयारी पारेर तयारी पारी पठाएँ। अनि डिपिआर तयारी पार्दाखेरि तपाईँलाई भन्नुपर्दाखेरि यसको 3 करोड 3 लाख रुपियाँ जस्तोको एउटा डिपिआर तयारी भएको छ। अनि म यहीँबाट देखाउन पनि चाहन्छु, स्कुल बिल्डिङको नक्सा पनि यही नै हो, नक्सा पनि तयारी पारेर राखिरहेको छु। तयारी पारेर सबै डिपिआरहरू रेडी गरिवरिकन चाहिँ चिफ इन्जिनियरले भ्याटिङ पनि गरेर राखिराखेको छ। अनि अन्तमा गइवरिकन चाहिँ त्यहाँबाट त्यो फाइल चिफ इन्जिनियरले भ्याटिङ गरिसकेपछि हाम्रो जिटिएमा यसको प्रोसेस सुरु भयो। प्रोसेस सुरु भएर जाँदै गर्दा अब हाम्रोमा प्रोसेस सुरु हुँदाखेरि एक्जिक्युटिभकोमा जानुपर्छ, एक्जिक्युटिभबाट माथि इडीकोमा जान्छ, इडीबाट के भन्छ हाम्रो त्यो सेक्रेटरीकोमा जान्छ, सेक्रेटरीकोबाट चाहिँ हाम्रो माथि पिएसकोमा जाने गर्छ। त्यस्तै प्रकारले यो चिज यहाँबाट उँभो सबैजनाले एप्रुभल दिँदै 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 गइवरिकन चाहिँ 8 तारिक 2 महिना 2024 को दिन पिएस प्रिन्सिपल सेक्रेटरीले पनि एप्रुभल चाहिँ दिएर राखिराखेको छ। त्यहाँबाट त्यसको बादमा इलेक्सनको हावाले भेट्नु थाल्यो। तबखेरि मैले चिफसँग कुरा पनि गर्दाखेरि अब इलेक्सनले छुनु आँट्यो, यो अब गर्दा गर्दा इलेक्सनले छुइहाल्छ, इलेक्सनको बादमा हामीले यसको प्रोसेस सुरु गरौँ भनेर चाहिँ उहाँले भन्नुभएर चाहिँ अनि मैले त्यो फाइल अहिले त्यतिकै राखिराखेको थियौँ। र इलेक्सन अनि कतिवटा काम कुरोले गर्दा अलिकति ढिलो भयो। अनि हाम्रो 2024-25 को फन्ड जिटिएमा जुन चाहिँ स्टेट प्लानबाट आउनुपर्ने फन्डहरू पनि अब अहिले फिलहालमा त्यो तुरेकोले गर्दाखेरि चाहिँ फेरि नेक्स्ट अब 25-26 मा जुन आउने फन्डहरूतिर जानुपर्छ, त्यसले गर्दा हामी अलिकति अहिले जिटिएबाट गर्ने काम पछाडि परेर राखेको छ। र मैले यतापट्टि अर्कोपट्टिबाट हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा हाम्रो कालिम्पोङको डिएमले एजुकेसन डिपार्टमेन्ट उहाँले हेर्नुहुन्छ र मैले थ्रु भिडियो गरिवरिकन चाहिँ फेरि अर्को पनि एउटा डिपिआर बनाइवरिकन चाहिँ डिएमको थ्रुबाट कोलकातामा हायर एजुकेसन सेलमा पनि पठाइदिएको छु। अनि पछि कतिवटा क्वेरीहरू आएको थियो, त्यो क्वेरीहरू पनि सरले फुलफिल गरेर पठाइदिएको छ र हामी आशा गर्छौँ बिस्तारै बिस्तारै यसको एउटा पर्मानेन्ट सल्युसन हुन्छ। त अब यसलाई अहिले फिलहालमा एउटा इन्सिडेन्ट भयो, यो एउटा अब अहिले टेम्पोररी सल्युसनको निम्ति म आज यहाँ आएर हेर्नु आएँ। अनि सरहरूसँग पनि हाम्रो हेडमास्टर नभए तापनि सरहरूसँग सल्लाह गरेँ। अब हामी यसरी यहाँनिर एकाअर्कामा दाबादाबी भनाभैरी गरेर पनि हुँदैन, हामीले यसको एउटा पर्मानेन्ट सल्युसनको लागि हामीले 5-7 महिना टाइम लागे तापनि टेम्पोररी सल्युसन अहिले फिलहालमा अब नानीहरूलाई कुन प्रकारले कुन एउटा सुविधा कसरी दिलाउनु पर्ने, टिचरहरूलाई कुन प्रकारले सुविधा दिलाउनु पर्ने, क्लासरुमहरू सार्नु पर्ने हो कि के हो कसो गरेर यसको अलिकति जायजा लिएँ। अब यो तपाईँलाई याद भएकै कुरा, यो स्कुल बिल्डिङ भत्काउँदाखेरि डल्लै भत्काएर यसलाई पुरै के भन्छ कटिङ गरिवरिकन चाहिँ बनाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अहिले अब यसलाई के चलाउनु पनि भएको छैन। त्यही कारणले गर्दाखेरि अब अहिले सरहरूसँग सल्लाह गरेर यहाँ पछाडिपट्टि एडिसनल क्लासरुम एउटा बनाउँदै गरेको आधा कल्ची रहेछ, त्यो पनि हेरिराखेँ। त्यो पनि कन्ट्र्याक्टरलाई चाँडोभन्दा चाँडो यसको त्यसलाई कम्प्लिट गरेर हाम्रो क्लासरुमहरू कोही त्योभित्र सार्नुपर्ने पनि देख्यो। अनि सरहरूसँग त्यो पनि सल्लाह गरिरहेको छु। अनि यहाँ हाम्रो सरहरूलाई मैले सल्लाह पनि एउटा दिइरहेको छु कि हेडमास्टर अनि यहाँको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट उहाँहरूले सल्लाह गरिवरिकन चाहिँ एउटा यसको एउटा टेम्पोररी सल्युसनको लागि यहाँको ग्राम पञ्चायतको प्रधान मेम्बर्सहरू, प्रधान उपप्रधान मेम्बर्सहरू अनि यहाँको समितिको सदस्यहरूलाई पनि डाकिदिनुहोस्, म पनि हामी बसिवरिकन चाहिँ कहाँबाट एउटा समाधान निक्लिन्छ, केही दिनलाई नानीहरूलाई कसरी हामीले सुविधा दिलाउन सक्छ, नानीहरूको शिक्षामा चाहिँ कुनै चिजको क्षति नहोस्, कुन प्रकारको एउटा हामी बसेर सल्लाह गरौँ भनेर उहाँलाई सल्लाह दिइरहेको छु। सायदै सायद केही दिनभित्रमा उहाँले एउटा मिटिङहरू राखिन्छ होला र यसलाई कहीँ यताउता सिफ्ट गर्ने जग्गाहरू पनि अहिले म हेरिरहेको छु। त्यो कतिवटा रुमहरू इन्कम्प्लिट रहेछ। अहिले म बिडिओसँग बातचित गरिवरिकन चाहिँ त्यसलाई चाँडोभन्दा चाँडो कम्प्लिट गराएर त्यो कतिवटा क्लासरुमहरू त्यहाँ पनि सार्नु लगाउनु पर्नेछ। र त्यसरी हो, हामी यहाँनिर माझमा गएर यसमा राजनीतिकरण गर्नुपर्ने छैन। शिक्षाको क्षेत्रमा हामीले राजनीति गर्नुपर्ने हुँदैन। हामी सबैजनाले मिलिवरिकन चाहिँ गैरीबास स्कुललाई कसरी राम्रो बनाऊँ भन्नेमा जानुपर्छ भन्ने मेरो एउटा भनाइ पनि त्यो छ। अनि सबैजनालाई पनि म यहाँबाट गैरीबास च्यानलको मार्फतबाट पनि त्यो सुझाव पनि दिन्छु। वरिपरिको हाम्रो बुजुर्ग साथीभाइ, इष्टमित्र, गण्यमान्य व्यक्तिहरू, के भन्छ, हाम्रा पढालेखा भाइ बहिनीहरू सबैजनाले सहयोग पुऱ्याइदिउँ। हामीले गैरीबास स्कुललाई कुन प्रकारले अगाडि बढाएर राम्रो प्रकारले बनाउन सकौँ भन्ने हिसाबले म पनि अगाडि बढिरहेको छु। सबैजनाको सहयोग पनि चाहियो। हाम्रो हेडमास्टर सर पदम सरको एक दुईवटा क्वेसन पनि मैले देखेको थिएँ। केही घटना घटेमा डिपार्टमेन्ट एउटा जिम्मेवारी रहनुपर्छ भन्ने उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, तर त्यसरी पनि होइन। अब यहाँ हामीले डिपार्टमेन्टलाई पनि दोषाएर हुँदैन, स्कुललाई पनि भनेर हुँदैन। यो एउटा हामी जम्मैको एउटा दायित्व हो, हामी जम्मैको एउटा जिम्मेवारी हो। हामी जम्मैले सबैजनाले जिम्मेवारी ल्याइवरिकन चाँडोभन्दा चाँडो 2 दिन, 3 दिन, 4 दिन, हप्ता दिनभित्रमा हामीले यसको एउटा उपाय निकालौँ नानीहरूलाई, ताकि फ्युचरमा गएर फेरि यस्तो खालको इन्सिडेन्टहरू नहोस्। त्यसलाई सिफ्ट गर्ने जग्गा कहाँ पाउँछ कि के कस्तो हुन्छ हेरेर गर्नुपर्छ। अब म पनि यहाँबाट भन्न सक्दिनँ कि यो डिपार्टमेन्टको जिम्मेवारी रहन्छ। म यहाँ भन्छु होइन, यो टिचरहरूको एमसीको जिम्मेवारी रहन्छ, त्यो पनि म भन्दिनँ। म बिचको एउटा बाटो निकाल्ने मान्छे हो। र अब आजसम्म जो भयो भयो, अब उपरान्त हामी जम्मैले मिलाएर यसको एउटा उपायपट्टि जाउँ भन्नेमा होइन, यसलाई दोषादोषी दाबादाबी, यसले जिम्मेवारी लिनुपर्छ, यसले जिम्मेवारी लिनुपर्छ भन्नेपट्टि गयो भने हाम्रो काम बनिँदैन। त्यसले गर्दा हामी जम्मैले मिलिवरिकन चाहिँ यसको एउटा बिचको बाटो निकालेर हामीले एउटा उपाय खोजी निकाल्नुपर्छ।